यस्तो मजाले फुल्यो यो चाहिँ नै यस्तै यो चाहिँ
राम्रो राम्रो कलरहरू छ कि,
गोदावरी।
कस्तो राम्रो सिजन भनेको त यो गोदावरीकै हो कि, राम्रो है।
बोट चाहिँ कस्तो तलबाट बुस्सी भएर पलाउँदै।
मलाई चाहिँ कस्तो मनपर्छ कि यो लालुपाते पनि। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु आइसकेकी छु साथीहरू। मेरो चाहिँ घरमा कतिवटा गमला खाली थियो क्या, म चाहिँ हस्पिटल गएर त्यहीँबाट यता दिदीहरूको घरतिर आएको साथीहरू। चार पाँचवटा गमलाहरू खाली छ साथीहरू। म चाहिँ नर्सरी जानु लागेको, के कस्तो फुलहरू छ हेर्न जानु लागेको साथीहरू, हेर्दै गर्नु होला है त। म चाहिँ आइपुगेँ साथीहरू यहाँ नर्सरी, यहाँ घर नजिकै हो के, सयपत्री चोकमा। म चाहिँ यहाँ दिदीहरूकोमा आएको थिएँ नि त, त्यही भएर। आमामा गोदावरी फुल क्या दामी फुलेको, ओएमजी कस्तो बबाल फुलेको हेर्नु, कस्तो मिठो मिठो कलर। यो येल्लोमा त मेरोमा पनि थियो, सबै कति चाँडै फुलेर नि ओइलिसक्यो क्या साथीहरू। नयाँ नयाँ फुलहरू के के आइरहेछ भनेर हेर्न। ओए यो फुल कस्तो नौलो, के हो यो फुलको नाम? बेगुनिया जस्तो छ त, कस्तो राम्रो। हेबिस्कसहरू हेर्नु न साथीहरू। म चाहिँ सिनेरियाहरू आयो कि भनेर हेर्न आएको साथीहरू। गोदावरी हेर्नु न कस्तो राम्रो फुलिरहेको। मेरो चाहिँ यो येल्लो कलरमा मात्रै थियो साथीहरू, कति चाँडै फुलेर नि ओइलिसक्यो कि। यो चाहिँ अलि अग्लोमा रहेछ फेरि, यतापट्टि नि त्यस्तै छ फेरि। यो चाहिँ गमलामा रोपेको रहेछ, झन् कति राम्रो। यो सिजन भनेको त यो गोदावरीकै हो कि, राम्रो है साथीहरू। आमामा यस्तो बब्बाल फुलेको कि। यिनीहरू चाहिँ अग्लोमा रहेछ, यताको चाहिँ होचोमा रहेछ। अझै योभन्दा यो अलिकति अग्लो रहेछ साथीहरू, कस्तो राम्रो फुलेको। अहिले चाहिँ प्रायः जस्तो चाहिँ यो गोदावरी मात्रै रहेछ साथीहरू। यो चाहिँ अलि अग्लोमा कस्तो राम्रो राम्रो कलरहरू छ कि। अब यो चाहिँ एकैचोटि अर्को साललाई कस्तो राम्रो कलर। यिनीहरू चाहिँ अब एकैचोटि अर्को साल के साथीहरू, त्यही भएर म चाहिँ यिनीहरूलाई चाहिँ लाँदिनँ। अहिले चाहिँ सिनेरिया चाहिँ सानो सानो रहेछ के। अनि म चाहिँ त्यो चाहिँ 2 हप्ता जति लाग्छ होला त्यो कलर छुट्टिनलाई। अनि म चाहिँ 2 हप्ता पछाडि आउँछु। यो चाहिँ कस्तो राम्रो, आहा हेर्न साथीहरू। मसँग चाहिँ येल्लो कलरको मात्रै थियो क्या। यो येल्लो कलर पनि कस्तो राम्रो हुन्छ नि साथीहरू, उज्यालो कलर, कस्तो राम्रो। पिटुनियाहरू पनि यता त फुलिसक्यो रहेछ गमलाको। यो बगमभेलियाहरू, पिटुनियाहरू चाहिँ कोही सानो सानो छ साथीहरू, यस्तो सानो सानो छ। मलाई चाहिँ यो गोदावरीकै मात्रै भिडियो बनाउन मन लागेको साथीहरू, कस्तो राम्रो। हेबिस्कस पनि राम्रो राम्रो रहेछ कलर त साथीहरू, कस्तो राम्रो कलर। मसँग चाहिँ दुईवटा कलरमा थियो साथीहरू यो हेबिस्कस। कस्तो लाइकिरा लाउँदो रहेछ क्या, सेतै भएर म चाहिँ जोगाउनै सकिनँ कि साथीहरू, सबै मरो। अहिले कति वर्ष, 1 वर्ष जति भयो होला हो मेरो यो उसमा चाहिँ। यो चाहिँ बेगुनिया रे साथीहरू, कस्तो राम्रो। हाम्रोतिर चाहिँ यो फेरि हुन्छ कि हुँदैन साथीहरू, भयो भने चाहिँ म चाहिँ अलिक पछाडि लानु पर्ला। कस्तो राम्रो रोज फुल, रोज जस्तै के हेर्नु न साथीहरू, वाउ।
मैले चाहिँ अहिलेलाई चाहिँ कति ठुलो नर्सरी छ कि साथीहरू, यो नर्सरी हजुरहरू पनि आउन सक्नुहुनेछ। ठ्याक्कै यो सयपत्रीबाट थोरै तल छ कि साथीहरू। म चाहिँ जहिले यहीँबाट लान्छु। यो चाहिँ इन्डोर प्लान्टहरू भइहाल्यो है। मैले चाहिँ अहिलेलाई चाहिँ यो एउटा कम्पोस्ट मल मात्रै किनेको साथीहरू। म चाहिँ त्यो सिनेरिया लानु पर्ला भनेर आएको। यो हेर्नु न, क्रिसमस क्याक्टस पनि कस्तो राम्रो कलर डिफ्रेन्ट। उतापट्टिको चाहिँ व्हाइट कलरको रहेछ। यिनीहरू चाहिँ कोपिलाहरू हाल्दैछ साथीहरू। यो भयो गोदावरी, धेरै जस्तो चाहिँ गोदावरी मात्रै रहेछ अहिले चाहिँ। हेर्नु कस्तो राम्रो क्रिसमस क्याक्टस। मसँग चाहिँ अहिले चाहिँ पिङ्क कलरमा मात्रै छ साथीहरू। यहाँ रेडमा रहेछ, उतापट्टिको व्हाइटमा रहेछ साथीहरू। कस्तो राम्रो धोपीहरू छ यहाँ चाहिँ, सानो सानोमा नि छ। म चाहिँ फर्किएँ साथीहरू, एउटा कम्पोस्ट मल मात्रै लिएर।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मलाई चाहिँ रुगा खोकीले चाहिँ दुई दिन चाहिँ सतायो साथीहरू, दुई दिन चाहिँ सुतायो। अहिले चाहिँ अलि ठिक भएको छु म चाहिँ। अनि आज चाहिँ दिन पनि कस्तो घामै लागेन क्या साथीहरू, यस्तो छ हेर्नुहोस् न। अनि म चाहिँ सन्चो नभएर आज कति दिन भयो क्या फुलहरू राम्रोसँग उस गर्न हेर्न पनि नपाएको साथीहरू। अनि बल्ल आज मलाई चाहिँ अलि ठिक भएको छ। अनि त्यही भएर म चाहिँ हजुरहरूलाई फेरि पनि मेरो यो जेरेनियम फुलहरू देखाउँदैछु साथीहरू। यो चाहिँ कस्तो मजाले फुलेको साथीहरू अहिले चाहिँ हेर्नुहोस् न, कति ठुलो ठुलो के अरे थुङ्गा पनि, फुलको थुङ्गा पनि कति ठुलो ठुलो भएर फुलेको कि साथीहरू। हेर्नुहोस् न, कोपिलाहरू टन्नै हाल्दैछ तल तलतिरबाट। हेर्नुहोस् न कस्तो मजाले फुलेको यो फुल चाहिँ। झोल मलहरू हालिदिनु पर्ने साथीहरू। मैले चाहिँ पिनाको धुलो कता राखेँ कता राखेँ क्या साथीहरू, बिर्सिएँ, खोज्दा पनि पाइनँ। त्यहाँ कुनातिर कतातिर पऱ्यो। पिनाको झोल मलहरू हाल्न पर्ने साथीहरू, झोलमल पनि हालेको छैन साथीहरू मैले चाहिँ। अनि यहाँ माथिबाट मलहरू हल्का माटो खोतालेर मल नि थपिदिनु पर्ने साथीहरू, त्यो पनि गरेको छैन। तर यतिको चाहिँ फुल्दैछ साथीहरू। यो चाहिँ लोकलमा। अस्ति चाहिँ मैले नर्सरी गएर झन् सिनेरिया के भन्छ अरे ल्याउनु पर्ला भनेर गएको साथीहरू, लास्टै सानो रहेछ क्या सिनेरिया चाहिँ, भर्खरै उमारेको रहेछ। अनि मैले चाहिँ ल्याइनँ। अब एक दुई हप्तापछि गयो भने चाहिँ हल्का अलि ठुलो हुन्छ होला, अनि त्यो टाइममा ल्याउँछु साथीहरू। मैले चाहिँ दिदीको लागि कम्पोस्ट मल मात्र लिएर आइदिएँ त्यो दिनमा चाहिँ। अनि नर्सरी गएपछि यत्तिकै खाली हात आउनु भएन नि त, अनि मन लाग्दैन। अनि एउटा कम्पोस्ट मल लिएर आएँ एक प्याकेट। अनि अरू फुल त ल्याएन साथीहरू। गोदावरीहरू पनि यस्तो राम्रो राम्रो भइराखेको थियो है। अनि त्यो त अब अर्को साललाई ल्याए मात्रै हो है, अर्को साललाई उस गर्नलाई। अब यो साल त अब त्यो फुलिसकेको के ल्याउने भनेर मैले चाहिँ ल्याइनँ है। अनि यो पिङ्क कलरको मेरो यो जेरेनियम पनि कस्तो मजाले फुलेको साथीहरू, यो चाहिँ लोकलमा हो। अनि यहाँ पनि छ, यो पनि मजाले फुलेको साथीहरू। यो तल तलतिर के भएको हो यस्तो, यस्तो तलतिर यस्तरी फुलिरहेको कि साथीहरू। यसको चाहिँ बोट किन हो पहेँलो पहेँलो हुँदै आछ के, किरा लागेर हो कि के हो? खुम्रे किरा लाग्यो भने नि, जरामा खुम्रे किरा लाग्यो भने नि बोट पहेँलो हुँदै आउँछ कि साथीहरू। जराहरू सबै खाइदिन्छ अनि बोट पहेँलो हुँदै आउँछ। यसको चाहिँ के भएको के भएको हेर्नु न, बोट चाहिँ राम्रो भएको छैन, तर फुल चाहिँ फुल्दैछ मजाले, कोपिलाहरू पनि हालिरहेछ। यो भयो पिङ्क र व्हाइटमा।
यसको पनि बोट त त्यति राम्रो हुन सकेको छैन साथीहरू, तैपनि फुल्दैछ। अनि यो अर्को हाइब्रिडमा यस्तो फुलिसकेकोहरूलाई यसरी भाँचिदिनुपर्छ कि साथीहरू। आज चाहिँ कस्तो चिसो छ मौसम पनि, घामै लाग्दैन कि के हो। मैले झन् कपडा धोइदिएको थिएँ साथीहरू यति धेरै बिहानै। फुल्दैछ यिनीहरू पनि, कोपिलाहरू यसरी हाल्दैछ। अनि यसको त जम्मा दुईटा मात्रै फुल्दैछ, तर यति ठुल्ठुलो फुल्यो क्या। किरा लाग्यो है के हो कि साथीहरू, यस्तो किरा लाग्यो कि झुसिल किरा, यसलाई त यसरी मारिदिनुपर्छ। किन त्यो फुलको पातमा प्वाल प्वाल पऱ्यो भनेको त किराले पो खाएको रहेछ साथीहरू। यो पनि मजाले फुल्यो, यो पनि फुल्दैछ साथीहरू। अनि यो भयो यस्तो मजाले फुल्यो। अनि कोपिलाहरू पनि हाल्दैछ मजाले टन्नै। यस्तो फुलिसकेकोलाई चाहिँ यसरी भाँचिदिनुपर्छ साथीहरू। अनि बल्ल अर्को यो नयाँ फुलहरू मजाले फुल्छ क्या साथीहरू। यसको पनि बोट त सानो छ, फुल भने कति राम्रो फुल्दैछ साथीहरू। यो भयो मेरो जेरेनियमको बिरुवाहरू। अहिले चाहिँ अलिक ठुल्ठुलो भइसकेछ साथीहरू। यसमा चाहिँ सबैमा यति सानो सानोमा नि कोपिला हाल्दै थियो, कोपिला हालेर नि फुल्न लागेको थियो कि साथीहरू। अनि यति सानोमा नि के फुलाउनु भनेर राम्रोसँग के भन्छ अरे हाँगाहरू फैलिन पाउँदैन नि त, त्यही भएर मैले चाहिँ त्यो कोपिलालाई चुटालेर फालिदिएको के साथीहरू। अनि यसरी त्यस्तो कोपिलाहरूलाई चुटालेर फालिदियो भने चाहिँ बुस्सी भएर पलाउँछ के। यो क्यालान्चे हेर्नु न, कोपिला हालिसक्यो साथीहरू। यो चाहिँ यो साल चाहिँ फुल्दैन होला। यहाँ छ यो रिपोर्टिङ गर्नुपर्ने बेला भइसक्यो साथीहरू। यो पिङ्क कलरको जेरेनियम यो लोकलमा हो कि, यत्रो ठुलो भइसक्यो। यसलाई पनि रिपोर्टिङ गर्नुपर्ने। मलाई चाहिँ जाँगरै चलिरहेन कि। यो त झन् कस्तो मजाले कस्तो हेल्दी छ यो बिरुवा झन्। यो ह्याङ्गिङमा भइहाल्यो। अनि अर्को छ यहाँ रेड, डार्क रेडमा। मैले चाहिँ अस्ति नै चाहिँ उतापट्टिको साइडमा राख्दै थिएँ साथीहरू। अनि अहिले चाहिँ मैले यसलाई चाहिँ यहाँ राखिदिएको छु। यहाँ भयो भने चाहिँ मजाले फैलेर फुल्न पाउँछ के। उता राखिदिएको थियो त्यो एकअर्कालाई डिस्टर्ब हुने गरेर फुलेर मैले चाहिँ यसलाई चाहिँ यहाँ राखिदिएको छु यसरी। यस्तो मजाले फुल्यो यो चाहिँ। यो पनि फुल्यो साथीहरू। यो चाहिँ सिडबाट उमारेको बिरुवा हो। यो डार्क रेडमा चाहिँ यस्तो मजाले फुल्यो। यो पिङ्क र व्हाइटको पनि कोपिला हाल्दैछ साथीहरू। अनि यो पिङ्कमा पनि अस्ति चाहिँ मजाले फुल्यो। अनि त्यसपछि मैले सबै त्यो फुलिसकेको फुलहरूलाई चुटालेर फ्यालिदिएको साथीहरू। यस्तै कोपिलाहरू हाल्दै आएछ कि मजाले, सबै हाँगामा कोपिला हाल्दै आएछ। यस्तै यस्तो बुस्सी छ बोट पनि। यो लोकल पिङ्कमा, यो पनि म त रेडमा भनेर सारेको पिङ्कमा परेर छ साथीहरू। सबै कटिङहरू एकै ठाउँमा सारिदिएको, कुन रेड कुन पिङ्क। रेडमा भनेर सारेको पिङ्कमा परेर रहेछ, त्यही पनि यो राम्रै हुन्छ यो पनि। मैले यो क्यालान्चे चाहिँ यो गमलामा रिपोर्टिङ गरिदिएको साथीहरू अस्ति। त्यो प्लास्टिकको भाँडामा चाहिँ अलिक नराम्रो देखेँ, अनि मैले चाहिँ यहाँ गमलामा रिपोर्टिङ गरिदिएको। अनि मेरो यो गोदावरी यस्तो मजाले फक्रिँदैछ साथीहरू। अझै यत्तिको चाहिँ भएन साथीहरू। यो चाहिँ अब ओइलिसक्यो साथीहरू फुलेर पनि। यसको चाहिँ भर्खरै फक्रिँदैछ। यतातिरको चाहिँ हल्का अलि धेरै नै फुलिसक्यो, यतातिर चाहिँ भर्खरै फक्रिँदैछ। अब यो सबै फुलिसकेपछि क्या दामी देखिन्छ साथीहरू। मेरो यो बगमबेलिया हेर्नु साथीहरू, सरेर पनि कोपिला हालिसक्यो यसरी। यस्तो प्लास्टिकको भाँडामा रोपिदिएको क्या मैले चाहिँ। यस्तो दामी फुल्यो यो व्हाइट कलरको गोदावरी पनि।
व्हाइट कलरको जेरेनियम भइहाल्यो। क्रिसमस क्याक्टस पनि फुलिसक्यो साथीहरू, फुलेर पनि यसरी ओइलिसक्यो। यसलाई चाहिँ यसरी फालिदिनुपर्छ। अनि त्यसपछि यतातिरको यसरी फुल्दैछ साथीहरू, म देखाइदिन्छु राम्रोसँग उचालेर। यसरी यस्तो मजाले फुल्यो यो चाहिँ। यतातिर नि कोपिला हालेर यसरी फुल्न आँटेछ साथीहरू। मैले चाहिँ यो बोतलको काटेर यसरी सारिदिएको थिएँ पोहोर, अनि रिपोर्टिङ पनि गरेन क्या, यही भाँडामा यत्तिकै राखिदिएको। यसरी फुल्यो। यो पनि कोपिला हाल्दैछ भर्खर साथीहरू। अनि यो भयो मेरो जेरेनियम पिङ्क र व्हाइटमा, यो चाहिँ भर्खर फुल्दैछ साथीहरू। यस्तो हेल्दी हेल्दी छ मेरो बिरुवाहरू चाहिँ, अस्ति रिपोर्टिङ गरेको सबै कोपिला हालिसक्यो साथीहरू। यो लोकलमा हो, हेर्नु न, लोकलमा भए पनि हेर्नु त, मैले टुप्पाबाट कटिङ गरेर सारेको भएर हेर्नु न, यस्तो सानो पनि यसरी फुल्दैछ साथीहरू। यसरी कोपिला हालिसक्यो है। अनि यसको पनि भयो सेम, यो पनि लोकलमै हो कि साथीहरू। यसको पनि कोपिला हालिसकेछ। अनि यो चाहिँ पिङ्क र यो चाहिँ यो सेम कलर हो कि यो यिनी कोपिला हालिसक्यो। बोट चाहिँ कस्तो तलबाट बुस्सी भएर पलाउँदै आएछ साथीहरू यसको चाहिँ। अनि यो चाहिँ कुन कलर हो, यसको चाहिँ कोपिला हालेको छैन साथीहरू। अनि यो चाहिँ पिङ्कमा भयो है, यसको पनि यसरी कोपिला हालिसक्यो है सानो। अनि यो चाहिँ रेडमा, यो पनि पिङ्कमा भयो। अनि यो चाहिँ त्यति सप्रेको थिएन कि साथीहरू, यो सिडबाट सारेको हो। अनि एकचोटि मैले रिपोर्टिङ गरेर गमलामा रोपिदिएको थिएँ, अनि पिनाको झोलमल धेरै भएर पहेँलो हुँदै भएर जरा सबै कुही नै लाथ्यो कि साथीहरू। अनि मैले करकरी छिटो छिटो यो भाँडामा अर्को भाँडामा सारेर अर्को भाँडामा सारिदिएको साथीहरू, तर फाइनल्ली सरिसक्यो यो चाहिँ, यतिको भयो। अब चाहिँ सर्छ यो चाहिँ। यस्तै छ मेरो जेरेनियमहरू चाहिँ। यो भयो मेरो लालुपाते। लालुपाते चाहिँ कस्तो राम्रो फुल्दैछ। लालुपाते चाहिँ भर्खरै अब फुल्न आँटेछ। लालुपाते पनि भर्खर फुल्न सुरु हुँदैछ। मलाई चाहिँ कस्तो मनपर्छ कि यो लालुपाते पनि। पोहोर चाहिँ अलि सानोमै फुलेको थियो कि साथीहरू, यसपालि चाहिँ हेर्नु न बोट चाहिँ अलि अग्लो नै भयो है। यिनीहरू चाहिँ भर्खरै फुल्न सुरु हुँदैछ। जुन जुलाईमा सार्यो भने चाहिँ मजाले सानो बोटमा पनि मजाले फुल्दो रहेछ क्या साथीहरू। मेरो बगमबेलिया हेर्नु न साथीहरू, कस्तो मजाले फुल्यो कि मेरो यो बगमबेलिया। तल हेर्नु न, तलतिर झन् कस्तो मजाले, ओहो यस्तो मजाले फुल्यो साथीहरू यो बगमबेलिया। यो पनि जराबाट यो चाहिँ अर्को यसको हो क्या साथीहरू। यो चाहिँ अब फुलेर नि अब ओइलिसक्यो साथीहरू। यतातिरको चाहिँ सबै मैले पूजा गर्ने बेलामा टिपेको क्या साथीहरू, चोखो पानीमा हाल्नलाई। अनि त्यही भएर यिनीहरू चाहिँ अब यो सबै झरिसकेपछि म चाहिँ जराबाटै कटिङ गरिदिन्छु, काटिदिन्छु। अनि त्यसपछि मजाले बुस्सी भएर पलाएर आउँछ। अनि सानो बोटमा पनि ढकमक्क भएर झप्पा भएर फुल्छ कि साथीहरू यसरी नै। यस्तै छ मेरो बगमबेलिया चाहिँ। मैले चाहिँ यो साइडमा चाहिँ यस्तो छ नि त मेरो यहाँ, यो साइडमा चाहिँ पुरा बगमबेलिया मात्रै सार्ने विचारमा छु साथीहरू, डिफ्रेन्ट डिफ्रेन्ट कलरमा। यो दुइटा त भइहाल्यो है। अनि यो पिङ्क र व्हाइटमा पनि थियो साथीहरू, भर्खर कोपिला हाल्दैछ यो चाहिँ। यसपालि चाहिँ यो चाहिँ त्यति राम्रो फुलेन क्या। यस्तै छ मेरो बगमबेलिया चाहिँ। मैले चाहिँ भिडियो नबनाएको धेरै भयो कि साथीहरू, त्यही भएर हजुरहरूलाई यसो अपडेट दिउँ भनेर मेरो फुलहरूको बारेमा। अनि म चाहिँ बिहान बिहान बनाउँदैछु। मेरो आजको यो भिडियो चाहिँ म आज नै हाल्छु। अस्तिको त्यो नर्सरीको नि थोरै छ, त्यो पनि एड गर्छु अनि आज नै हाल्छु यो भिडियो चाहिँ। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.